हात मात्रै होला है।
त्यो चाहिँ खोइ बालेको त नि।
ह्याप्पी एनिभर्सरी रिजन होटल। ल, धेरै धेरै धन्यवाद धावकज्यूहरूलाई, नारायण काकालाई।
एक तिम्रो हातमा।
बाल्नु
ह्याप्पी बर्थडे.
होइन, तपाईँले बाल्नु न।
ह्याप्पी बर्थडे भन्नुभएको रिजन ह्याप्पी बर्थडे हो नि त आज।
ल, सबैले क्ल्याप गरिदिनु होला। Anniversary, happy third anniversary. Anil भाइलाई पनि, अनिल भाइ अगाडि आइदिनुहोस् न। A very wonderful moment, ladies and gentlemen. Please give a round of applause to these two hardworking gentlemen. सम्मान पनि भयो, स्वागत सम्मान पनि भयो, एनिभर्सरी गिफ्ट भयो। यो चाहिँ अत्यन्तै ऐतिहासिक मोमेन्ट बनिन गएको छ, a very historic moment. Thank you, Mr. Anil, for this warm welcome to our three international runner. र धावकजीहरूलाई एकछिन म रोक्न चाहन्छु र अन्तर्राष्ट्रिय क्षेत्रमा तर्लाको पहिचान उच्च पारेर आउनुभएका तिनजना मध्येबाट म प्रतिनिधित्व गरी आदरणीय शिव रुम्दाली राईज्यूलाई चाहिँ म छोटो मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु, साथसाथै शुभकामना दिनुहोला।
सर्वप्रथम धन्यवाद भाइ नवीनलाई र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र म सर्वप्रथम शिव रुम्दाली राईको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र आज हामी मुम्बईमा म्याराथन दौड गरेर आएको र यहाँ आज सरप्राइज हामीलाई welcome programme राख्नु हुने सम्पूर्ण यहाँ उनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो थर्ड एनिभर्सरी हाम्रो यो रिजन होटललाई पनि हार्दिक शुभकामना र आउने दिनमा पनि धेरै अझ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धन्यवाद।
लायन्स क्लबका पूर्व अध्यक्ष, मोर्निङ फुटसलका सल्लाहकार आदरणीय सन्तोष श्रेष्ठज्यूलाई पनि शुभकामना, छोटो मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। आज मुम्बई म्याराथनमा 42 किलोमिटरको म्याराथन सफल बनाएर आउनुहुने तर्रा रनको अध्यक्ष, तर्रा रनका परिकल्पनाकार हाम्रो मिन खवास भाइ, जस्तै यत्रो 55-56 वर्षको उमेरमा पनि यस्तो जोस जाँगरका साथ यत्रो 42 किलोमिटर उहाँहरूले सफल गरेर आउनुभएको हाम्रो रमेश भण्डारी दाई र उहाँहरूले दार्जिलिङ, कलकत्ता, अब पोखरा, काठमाडौँ हुँदै सबैतिर यो म्याराथनहरू सफल बनाइसक्नु भएको छ र हामीले अब उहाँहरू एउटा इन्टरनेसनल लेभलमा पनि पुगिसक्नु भएकोले गर्दा आज उहाँहरूलाई जुन स्वागत सम्मान गर्नु पाइयो त्यसमा हामीलाई पनि खुसी लागेको छ, गर्व पनि महसुस गर्दछौँ र तर्रावासीले पनि गर्व गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र आज यो 3 वर्ष पुरा गरेर।